पहिला प्रार्थना गरौँ र as far as I told you, सबैजनाले भिडियो अन पनि गरौँ र आउनुहोस्, हामी प्रार्थनाद्वारा हाम्रो आजको सुरुको क्लासलाई हामी सुरु गर्नेछौँ। प्रार्थना गरौँ। प्रभु, धन्यवाद छ तपाईँलाई, आजलाई हामीलाई यो सुन्दर अवसर दिनुभयो, सुन्दर मौका दिनुभयो तपाईँको वचन अध्ययन गर्नको लागि। यो बिहानको समयमा पवित्र आत्मा तपाईँ हाम्रो साथमा रहनु भएको होस्। जतिजना यस जुम अनलाइन सङ्गतिद्वारा तपाईँको वचन सिक्ने हृदय भएर आउनुभएको छ, हामी सबैलाई प्रभु तपाईँले यो सिक्ने हृदय दिनुभएको छ। सबैलाई तपाईँले सहायता गर्नुभएको होस् र यो समयमा कुनै पनि बाधा डिस्टर्बेन्सहरूलाई म यीशुको नाउँमा खारेज गर्दै प्रभु तपाईँको वचन सही रूपमा हामीले सिक्न सकौँ, मनन गर्न सकौँ र ध्यान दिन सकौँ भनेर म प्रार्थना गर्न चाहन्छु। सबै महिमा तपाईँलाई यीशु प्रभुको नाउँमा, आमेन। अहिले भर्खरैको मेरो एउटा रिसेन्ट भिडियो तपाईँले कतिजनाले चेक गर्नुभयो युट्युबमा, फेसबुकमा, एज अ अपोलोजेटिक्स। त्यसमा चाहिँ अहिले जुन क्यालिफोर्निया लस एन्जलिस भन्ने ठाउँमा आगलागी भइरहेको ठाउँमा एउटा फोटो एकदमै भाइरल भइरहेको थियो है, जहाँ चाहिँ मानिसहरूले चाहिँ त्यसलाई सेयर गरेर सोसियल मिडियामा परमेश्वरले एउटा मात्रै घर बचाउनु भयो, त्यहाँ धेरै घरहरू जलेर नष्ट भयो भनेर फोटो एकदम भाइरल भइरहेको थियो सोसियल मिडियामा। तपाईँहरू कतिजनाले देख्नुभयो, तर त्यो फोटो वास्तवमा सत्य होइन है। त्यो एकदमै गलत एउटा इन्फर्मेसनद्वारा बनाइएको, एआईले बनाएको फोटो थियो। तर धेरैजनालाई यसले डिसिभ गरेको छ भनेको चाहिँ भ्रममा परेर धेरै मान्छेहरू चाहिँ यसमा भ्रमित भएको छ। अनि जुन एकजना त्यो व्यक्ति, तपाईँले त्यो बोलेको व्यक्ति कतिजनाले हेर्नुभयो भिडियोमा, एकदमै भाइरल भएर गइरहेको थियो। अनि त्यो व्यक्ति पनि साँचो होइन, it's all fake. अहिले एआईको जमानामा मान्छेले यति साह्रो मान्छेलाई फेक बनाएर चाहिँ भ्रमित बनाइरहेको छ। एन्ड तर के गर्नु होइन, धेरै मानिसहरूले यो कुराहरूलाई अहिले जताततै फैलेर गइरहेको छ। अनि त्यो कुरोहरू रिसर्च गर्दाखेरि मैले कुनै पनि सत्य भेटिनँ, न त त्यो घर नै त्यो समयको घर थियो, त्यो 2 वर्ष अगाडिको घर जुन चाहिँ अर्कै ठाउँमा रहेको घर थियो भने त्यो मान्छे जुन बोलिरहेको मान्छे, त्यो मान्छेको कुनै पनि कनेक्सन त्यहाँ छैन र त्यो घर फेरि इसाईको घर पनि होइन, अर्कै घर रहेछ। सत्य तथ्य मैले न्युजमा पनि हालेको छु, सालम मिडिया भन्नेमा, तपाईँहरूले हेर्नुहोस्। र जहिले पनि सत्य र तथ्य नभएसम्म कुनै पनि कुरामा हामीले विश्वास गर्नु हुँदैन। All right, that was what is going around the world. अनि तपाईँहरूलाई थाहा छ होला, अहिले लगभग 12,000भन्दा बेसी कन्स्ट्रक्सनहरू जलेर नष्ट भए है क्यालिफोर्नियामा, र धेरै ठुलो चर्चहरू पनि, ठुल्ठुला चर्चहरू पनि जलेर नष्ट भए। यो समयमा हामीले प्रार्थना गर्नुपर्छ, we have to pray for California. अनि यस्ता धेरै कुराहरू छन् जुन कुरामा हामी सधैँ अप टु डेट रहनुपर्छ एज अ बिलिभर्स होइन। संसार के भइरहेको छ, वेयर they are going, यो सबै कुरामा हामी सचेत रहौँ भन्दै I want to तपाईँहरूलाई फेरि यो सेमिस्टरमा भेट्न पाउँदा एकदमै खुसी लाग्यो। यो समय तपाईँहरूलाई म एकदमै नयाँ विषयमा लिएर गइरहेको छु र पहिलाको विषय तपाईँहरूलाई कस्तो लाग्यो? That was little bit difficult to understand. त्यो टर्महरू, त्यो सेवाकाई नै एकदमै गाह्रो भएको कारणले गर्दाखेरि तपाईँहरू कतिजनालाई बुझ्न पनि गाह्रो भयो होला, कतिजनालाई त्यो क्षेत्रमा अलिकति अगाडि बढाउनु गाह्रो छ होला। तरै पनि त्यो हामी इसाईले गर्नुपर्ने एउटा हाम्रो कर्तव्य हो भन्दै आज हामी आजको विषयमा जानेछौँ। मैले तपाईँहरूलाई कोर्स सिलेबस पठाएको छु है, नोट पठाइदिएको छु, त्यहाँनिर पिडिएफ फाइल छ, हजुरहरूले त्यो पढ्नुभयो भन्ने म आशा गर्दछु। तरै पनि I just want to revise once again that what we are going to learn, how we are going to learn, हामी के सिक्न गइरहेको छौँ, कसरी सिक्नेछौँ र कुन कुन कुराहरू हामी हेर्नेछौँ भन्ने विषयमा छोटो हामी आज जस्ट परिचय हामी लिनेछौँ। अनि त्यस पछाडि we'll go one by one as far as the course syllabus. Okay. Hope you are seeing this one. मलाई आशा छ तपाईँहरूले देखाउनु भएको छ भन्ने है। अनि I just want to, okay, र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यो हाम्रो कोर्स सिलेबस हो जुन मैले तपाईँहरूलाई पठाएको थिएँ है। म डक्ट्रिन अफ होली स्पिरिट भन्छ यसलाई।
हुन त त्यहाँनिर मेजर डक्ट्रिन्सहरू छ, तपाईँले त्यसलाई हेर्न सक्नुहुन्छ। But doctrine of Holy Spirit भनेको चाहिँ पवित्र आत्माको विषयमा हामीले सिक्नुपर्ने केही शिक्षाहरू छ। त्यो विषयमा म तपाईँहरूलाई यो सेमिस्टर सिकाउनेछु, डक्ट्रिन अफ होली स्पिरिट, पवित्र आत्माको विषयमा। र या तपाईँहरूलाई थाहा छ, प्रत्येक बिहिबार हामी यसरी नै अनलाइनमा बस्नेछौँ अनि जुम माध्यमद्वारा। र डक्ट्रिन अफ होली स्पिरिट पढाउँदै गर्दाखेरि तपाईँहरू कतिजना नयाँ हुनुहुन्छ होला, अनि उहाँ भाइ को हुनुहुन्छ, कसरी कहाँबाट आएर सिकाउँदै हुनुहुन्छ भन्नुहुन्छ भने चाहिँ म चाहिँ अहिले न्यू टेस्टामेन्टमा एमटिएच गरिरहेको छु। मेरो बिटिएच, ब्याचलर अफ थियोलोजी मैले केरलामा गरेँ, लोगोस कलेज अफ थियोलोजी। त्यस पछाडि मैले फेरि मास्टर अफ डिभिनिटी 2 वर्ष केरलामा नै गएर गरेँ, जुन चाहिँ लोगोस कलेज अफ थियोलोजी नै थियो भने। अहिले चाहिँ म मास्टर अफ थियोलोजी नयाँ नियममा नै यही विषयहरू सम्बन्धी नै न्यू टेस्टामेन्ट डिपार्टमेन्टमा एमटिएच गरिरहेको छु। र मेरो ग्रेजुएसन पनि अब लगभग 2 महिना पछाडि मार्च 15मा मेरो ग्रेजुएसन छ र मेरो एमटिएच कोर्स पनि सकिँदैछ। र यो मेरो तपाईँहरूलाई छोटो परिचय। र तपाईँहरू यो शिक्षामा कुनै पनि डराउनु पर्दैन। It is well theological colleges I have been there. र यसरी डक्ट्रिन अफ होली स्पिरिट आज तपाईँहरूलाई लिएर आएको छु। र let's go just तपाईँहरूलाई विवरण दिन चाहन्छु। हुन त तपाईँले यसलाई हेरिसक्नुभयो होला। पवित्र आत्माको शिक्षा भन्ने बित्तिकै कतिपय मानिसहरूले सिकाउन चाहँदैनन् र कतिजनाले चाहिँ अकमकिन्छन् पनि, र कतिजनाले चाहिँ यसमा गहिरो ज्ञान नभएको कारणले गर्दाखेरि कतिपय चाहिँ मिसकन्सेप्ट अथवा गलत तरिकाले र मिसअन्डरस्ट्यान्डिङ भएको कारणले गर्दाखेरि यो शिक्षालाई मान्छेले धेरै लापरवाही गरेर सिकाइरहेका छन्। र त्यो कारणले गर्दाखेरि आज धेरै मानिसहरूको बुझाइ र अबुझाइहरू भएको कारणले गर्दाखेरि यसमा धेरै विवाद पनि छ। तर पवित्र आत्माको शिक्षा एउटा बाइबलीय धर्मशास्त्रको एक महत्त्वपूर्ण विषय हो, जुन चाहिँ हामीले नजानिकन नहुने एउटा विषय हो। अनि यसले चाहिँ विश्वासीहरूको जीवनमा पवित्र आत्माको भूमिका र कार्यलाई स्पष्ट गर्दछ। जब हामी यो विषयलाई हेर्छौँ, पवित्र आत्माको भूमिका र कार्य हाम्रो जीवनमा के छ भन्ने कुरा हामी स्पष्ट हुनुपर्दछ। र यो पाठ्यक्रममा चाहिँ पवित्र आत्माको व्यक्तित्व होइन, उहाँको पर्सनालिटी के हो, उहाँको कार्य है, उहाँको सेवाकाई कस्तो छ र उहाँको वरदानहरू के के हो, पवित्र आत्माको फलहरू के के हो र विभिन्न यो विवादित विषयहरू छ जुन चाहिँ मानिसहरूले लिएको छ, त्यसलाई हामी गहिरो अध्ययन गर्नेछौँ। अनि त्यो अध्ययनद्वारा चाहिँ हामी पवित्र आत्माको जुन विषय छ यसमा चाहिँ हामी स्पष्ट हुनेछौँ। लगभग तपाईँले कोर्स सकिँदाखेरि चाहिँ पवित्र आत्माको विषयमा लगभग तपाईँले सबै कुराहरू चाहिँ प्राप्त गर्नुहुनेछ। र कुनै पनि तपाईँलाई फेरि त्यस्तो लागेको कुराहरू त्यहाँ प्रश्न र उत्तर पनि हुनेछ अन्तिममा है क्लासमा, र त्यो पनि तपाईँहरूले लिएर आउन सक्नुहुनेछ र त्यसको पनि तपाईँहरूलाई उत्तर दिनेछ। यस पाठ्यक्रमको उद्देश्य चाहिँ पवित्र आत्माको कार्य र प्रभावलाई बुझेर है विश्वासीहरूको जीवनमा र यसको समयकालीन स्थितिहरूमा कसरी यसको महत्त्वलाई बुझेर हामीले पवित्र आत्माको साथसाथ हिँड्ने भन्ने विषयमा यसको मुख्य उद्देश्य रहेको छ। र तपाईँहरूले अन्तिममा यो यो कुराहरू तपाईँमा हुनुपर्नेछ र यदि यो कुराहरू तपाईँमा छैन भने तपाईँले फेरि यो कोर्सलाई रि गर्नुहोस्, तर यो कोर्स सकेपछि तपाईँमा यो कुरा चाहिँ हुनैपर्छ। एक नम्बरमा पवित्र आत्मा भनेको को हुनुहुन्छ त्यो कुरा तपाईँले जान्नुपर्छ, उहाँको व्यक्तित्वलाई र उहाँको कार्यहरू बाइबलको आधारमा स्पष्ट रूपमा तपाईँले बुझेको हुनुपर्छ। त्यही कारणले गर्दाखेरि तपाईँले यो सुरुदेखि अन्तिमसम्म नै तपाईँ क्लासमा एक्टिभ भएर रहनुपर्ने हुन्छ। र सेकेन्ड नम्बरमा पवित्र आत्माको बास है, त्यहाँ filling of the Holy Spirit, sealing of the Holy Spirit, indwelling of the Holy Spirit, gift of the Holy Spirit, ministry of the Holy Spirit, धेरै छ पवित्र आत्माको विषयमा सिक्नुपर्ने कुराहरू। एक पाटो हामीले थोरै बुझेर मात्रै हुँदैन। पवित्र आत्माको बास भनेको के हो? पवित्र आत्मा बास हामीमा बास गर्नुहुन्छ भनेको के हो? पवित्र आत्मामा भरिनु भनेको के हो? पवित्र आत्मामा हिँड्नु भनेको के हो? ध्यान दिनुहोस् है, त्यो धेरै फरक फरक हामीले बुझाइहरू छ, त्यसलाई बुझ्नुपर्छ। पवित्र आत्माको छाप लगाउनु भनेको के हो, होइन? पवित्र आत्मामा चल्नु भनेको के हो र पवित्र आत्माको मन्दिर भनेको के हो? हरेक कुराहरू तपाईँले यो कुराहरू सबै आफ्नो जीवनमा बुझेर लागू गर्न सक्नुपर्छ यो कोर्स सकिसकेपछि। अर्को पवित्र आत्माको कार्य, ministry of the Holy Spirit, पवित्र आत्माको कार्य के हो वास्तवमा अहिले, होइन?
पुरानो नियममा पवित्र आत्माको कार्य के के थिए, नयाँ नियममा पवित्र आत्माको कार्य के के हुन् र अहिले हाम्रो विश्वासीको जीवनमा पवित्र आत्माको कार्यहरू के के हुन्, यसको व्यावहारिक र प्रभाविक कुराहरूलाई हामी सिकेर दैनिक रूपमा कसरी उतार्न सक्छौँ त्यो हेर्नेछौँ। अर्को नम्बरमा पवित्र आत्माको वरदान र फलहरू, gift of the Holy Spirit and the fruits of the Holy Spirits are different things. त्यही कारणले गर्दाखेरि पवित्र आत्माको वरदानहरू के के हुन्, सो सबै वरदानहरू हामी हेर्नेछौँ र त्यस पछाडि पवित्र आत्माको फलहरू के के हुन् त्यो हामी हेर्नेछौँ र त्यसलाई कसरी हामीले बाइबलीय दृष्टिकोणमा बुझ्ने। यो दुईटा कुराहरू चाहिँ मान्छेले बाइबलीय भन्दाखेरि पनि अनुभवद्वारा धेरै प्रचार भइरहेको छ, त्यही कारणले गर्दाखेरि हामी बाइबलीय दृष्टिकोणमा हेर्नेछौँ। अर्को नम्बरमा विवादास्पद विषयहरू भनेको चाहिँ अहिले चर्च अनुसार पवित्र आत्माको शिक्षा धेरै फरक छन्। एउटा चर्चले अर्कै सिकाउँछ, अर्को चर्चले अर्कै सिकाउँछ। रोमन क्याथोलिकको अर्कै छ, प्रोटेस्टेन्टको अर्कै छ, होइन, एङ्ग्लिकनको अर्कै छ, क्यारिस्मेटिकको अर्कै छ, पेन्टाकोस्टलको अर्कै छ। तपाईँलाई मैले अगाडि नै भनिसकेँ, संसारमा अहिले 40,000 भन्दा धेरै डिनोमिनेसनहरू छ, भनेको चाहिँ 40,000 भन्दा धेरै चाहिँ चर्च सम्प्रदायहरू छन्। अनि उनीहरूले चाहिँ पवित्र आत्माको शिक्षालाई आफ्नै मनगढन्ती अनुसार चाहिँ फरक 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 ढङ्गले सिकाउँछन्। त्यही भएर मैले अस्ति भन्दै थिएँ, चर्च चाहिँ अमेरिकामा सुरु भएको होइन, चर्च चाहिँ नेपालमा सुरु भएको होइन। ध्यान दिनुहोस् है, चर्च चाहिँ इजरायलबाट सुरु भएको। त्यही भएर सही शिक्षा चाहिँ कुन चर्चबाट हो भनेर हामीले कहिले पनि लिन सक्दैनौँ। जहिले पनि हामी चाहिँ बाइबलमा भएको इजरायलको नजिकमा जानुपर्छ। यहाँ नेपालमा सिकाएको चर्चले कसरी सिकायो, अमेरिकामा सिकाएको चर्चले कसरी सिकायो त्यो होइन, तर बाइबलमा भएको चर्चहरूको चाहिँ कस्तो थियो शिक्षा, त्यसलाई हेरेर हामीले लिने। अनि अहिले चाहिँ मान्छेले कसरी त्यसलाई दुरुपयोग पनि गरिरहेको छ र कतिमा कति सदुपयोग गरेको छ त्यो पनि हामी बुझ्नेछौँ। फरक फरक किन विवाद छ त्यसलाई पनि हामी हेर्नेछौँ। पवित्र आत्माको बप्तिस्मा भनेको के हो है, अन्य भाषामा बोल्नुको बारेमा के हो सही बाइबलीय दृष्टिकोण, अनि यसलाई पनि हामी हेर्नेछौँ, बाइबलले दृष्टिकोणमा हेर्नेछौँ। अरू धेरै कुराहरू पनि छ यसमा। त्यही भएर अहिले धेरै विवादित टपिकहरू छ। यो कुराहरूमा पनि तपाईँ एकदम बाइबलीय दृष्टिकोणमा भएर तपाईँले ज्ञान चाहिँ प्राप्त गर्नुपर्ने हुन्छ यो कोर्स सकिसकेपछि। र अर्को नम्बरमा जुन चाहिँ एकदमै महत्त्वपूर्ण छ, पवित्र आत्मामा भरिएको जीवन जिउनको लागि व्यावहारिक मार्गदर्शन प्राप्त गर्न। पवित्र आत्मा भरेर जिउनु भनेको चाहिँ के हो वास्तवमा? पवित्र आत्मा भरेर जिउनु हो, यसलाई हामी हेर्नेछौँ। र this are the things you should know after this course. तपाईँले यो सकिसकेपछि यो कुराहरू चाहिँ थाहा गर्नुपर्छ। र मानिसले तपाईँलाई what is Holy Spirit भन्ने बित्तिकै तपाईँ अकमकाउनु भएन, हरेक विषयको तपाईँले उत्तर दिन सक्नुपर्छ। र त्यसको लागि तपाईँसँग म तपाईँलाई नोटहरू दिनेछु, बाइबल रेफरेन्सहरू दिनेछु, सम्पूर्ण कुराहरू दिनेछु, एउटा एउटा कुराहरू दिनेछु। त्यसको लागि तपाईँ डराउनु पर्दैन। त्यही कारणले गर्दाखेरि तपाईँले यो कुराहरूलाई बुझेर अरूलाई पनि बुझाउन सक्नुपर्दछ। अब हामी जानेछौँ केही आवश्यकताहरू, that is the requirements तपाईँको लागि। यो चाहिँ मेरो लागि पनि रिक्वायरमेन्ट्स छ, मैले तपाईँलाई नोट प्रोभाइड गर्नुपर्छ, मैले तपाईँलाई हरेक कुराहरू दिनुपर्छ, तर तपाईँको पनि एउटा रिक्वायरमेन्ट छ जुन चाहिँ यहाँनिर तपाईँलाई म भन्नेछु। पहिलो नम्बरमा कक्षाको समय होइन, कक्षाको समयमा प्लिज तपाईँहरू 1 घन्टा चाहिँ यसमा आउनुहोस्, होइन भने पछि गएर फेरि के के तपाईँले सिकाउनुहुन्छ हुन्छ, यो अलिकति पनि छोडियो भने यसको उयो नै हट्छ। त्यही कारणले गर्दाखेरि तपाईँहरू प्लिज 1 घन्टा चाहिँ क्लासमा रहनुहोस् 6 देखि 7 बजीसम्म, जुन चाहिँ as per as course syllabus. अर्को नम्बरमा यो एकदमै राम्रो हुन्छ कि तपाईँ 5 मिनट अगाडि आउनुभयो भने। अघि अब तपाईँहरू आउनु भएको थियो, अगाडि नै हामी अर्को जुममा थियौँ, त्यही भएर म पनि पर्खिरहेको थिएँ, 5जना मात्रै हुनुहुन्थ्यो, तर तपाईँहरू यता हुनुहुँदो रहेछ। हाम्रो केशर सरले फेरि यता मलाई बोलाउनु भयो, हामी 4-5जना त मिलिरहेको थियौँ। त्यही भएर स्वर्ग जाने बाटो चाहिँ एउटा मात्रै छ भनेको चाहिँ त्यो हो क्या। अब दुई तिनवटा बाटो भने चाहिँ मान्छे अल्मलिन्छ नि त, होइन, कता हो कता। त्यही भएर बाटो चाहिँ अब त्यहाँ देखाउने मान्छे आउनु पऱ्यो नि त। अब यहाँ केशर सरले यता है सर भनेर चाहिँ हामी उता गयौँ, अनि मात्रै तपाईँहरूसँग भेट भयो। त्यस्तै हामीले येशूको बाटो चाहिँ फेरि बिराएर अर्को अर्कैतिर बाटो खोज्यौँ भने चाहिँ त्यसै अल्मलिरहन्छौँ, स्वर्गसम्म पुग्न सक्दैनौँ। And that is the things. अर्को चाहिँ भिडियो अन, तपाईँहरूको भिडियो अन चाहिँ अनिवार्य हुनैपर्छ र भिडियो अन नहुने त्यहाँनिर धेरैवटा तपाईँले मलाई कारणहरू दिनुपर्छ। एउटा कारण चाहिँ तपाईँ एकदमै सिकिस्त बिमारी, अर्को कारण तपाईँको एकदमै इमर्जेन्सी, होइन भने you must on your video. म पनि भिडियो अन गर्नुपर्छ, मलाई पनि अन गर्नु त मन छैन, तर अन गर्नुपर्छ। यो पनि एउटा हाम्रो डिसिप्लिन हो। परमेश्वरमा आज्ञाकारी भएर हामीले कक्षा लिनुपर्छ उहाँको वचन सिक्दाखेरि। अर्को नम्बरमा सक्रिय सहभागिता। क्लासमा बस्दाखेरि एकदमै सक्रिय हुनु पर्यो, निदाएर यस्तो बस्ने होइन, चाहिँ अब यता गएर कहाँनिर क्लास भइरहेछ, यता गएर हेरिराख्ने, कता टोलिराख्ने, त्यस्तो हुनु भएन। क्लासमा के कुरा भइरहेको छ, एकदम बिहान बिहान निन्द्रा लाग्छ, झुलिने कुरा हुन्छ, सपना देख्ने कुराहरू हुन्छ, त्यो कुरालाई हटाएर प्रभु यो समय चाहिँ म तपाईँको अगाडि आएर तपाईँको वचन सिक्छु, एकदम है सक्रिय हुनु पर्यो, सहभागिता होइन, त्यो कुराहरू हुनु पर्यो। हाम्रो केशर सर जस्तै अलिकति झडाकझुडुक हुनु पर्यो। अरू पनि एकदमै सक्रिय नै हुनुहुन्छ सबैजना। त्यही कारणले गर्दाखेरि you must be active in the class. जवाब दिनु पर्यो है। मैले केही कुराहरू तपाईँलाई सोधेँ भने म एक्लै बोलेन, तपाईँले पनि "Yes sir, we are understanding", हामीले बुझिरहेका छौँ, अथवा सर यो के होला, तपाईँले मलाई रोक्न पनि सक्नुहुन्छ। जतिखेर तपाईँले कुराहरू बुझ्नु भएन, तपाईँ बोल्न सक्नुहुन्छ मलाई र कुनै पनि समयमा तपाईँले बोलेर कुनै पनि तपाईँलाई प्रश्नहरू छ भने राख्न सक्नुहुन्छ। इन्टरनेट जडान एकदम राम्रो हुनु पऱ्यो है। इन्टरनेट जडान भनेको चाहिँ तपाईँको भिडियो अड्किने, कता के हुने, त्यो चाहिँ तपाईँले मिलाउनु पर्ने हुन्छ है। किन भन्दाखेरि क्लासमा बस्दाखेरि हामी अनलाइनमा छौँ अनि that is very important. यो कुराहरू तपाईँले उयो गर्नुभयो भने फिजिकल क्लासभन्दा कहिलेकाहीँ चाहिँ इन्टरनेट अथवा जुम क्लासहरू धेरै नै के भन्छ, प्रभावकारी हुन्छ। किन भन्दाखेरि जुम क्लासमा तपाईँलाई नोटहरू देखाइन्छ, यो आवाजहरू राम्रोसँगले सुनिन्छ, तपाईँले फेरि भिडियो रिपिट तपाईँले सुन्न पाउनुहुन्छ। त्यही भएर अहिले फिजिकल क्लासेसहरू धेरै युनिभर्सिटीमा गइरहेको छ, जुन चाहिँ सरी अनलाइन क्लासेसहरू जुन चाहिँ फिजिकल क्लासभन्दा केही गुणा धेरै राम्रो भएको पाइएको छ। तर कतिखेर? जब विद्यार्थीहरू सक्रिय भएर क्लासमा बस्छन्। तर अनलाइन क्लास भन्ने बित्तिकै सब भिडियो अफ गरेर गएपछि त त्यो क्लास चाहिँ फेरि राम्रो हुँदैन। र अन्तिममा नोट लिने। अब म मेरो पढाउने क्रममा धेरै नोट्सहरू हुन्छ। कतिजना तपाईँहरूले नोट लिन सक्नु भएन भने पनि ठिकै छ, तपाईँले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ अथवा तपाईँले ध्यानपूर्वकसँग सुन्नुभयो भने तपाईँलाई नोट्सहरू म दिने नै छु। तर तपाईँले एटेन्सन चाहिँ दिनु पऱ्यो है। किन भन्दाखेरि अलिकति फास्ट जान्छ, कोर्स धेरै छ, धेरै कुरा कभर गर्नुपर्ने छ। त्यही भएर तपाईँले लेख्दै गर्दाखेरि त्यो सायद सक्नुहुन्न होला। त्यही भएर अहिले चाहिँ तपाईँले ध्यानसँगले हेर्नुहोस्, स्क्रिनमा जुन नोट्सहरू छ त्यो नोट तपाईँले पाउनुहुन्छ है, तपाईँले पाउनुहुन्छ। तर अहिले चाहिँ तपाईँले बुझ्ने प्रयास गर्नुहोस्, तपाईँले त्यसलाई पाउनुहुनेछ अनि भिडियो पनि तपाईँले रिपिटेड हेर्न पाउनुहुनेछ। These are the requirements for you. यो तपाईँहरूको लागि एकदमै आवश्यक कुराहरू रहेको छ। अब हामी जानेछौँ, हामी के सिक्नेछौँ त यो सेमिस्टरमा भन्दाखेरि जब हामी पवित्र आत्माको विषयमा कुरा गर्दैछौँ, हामीले यो यति चाहिँ तपाईँलाई म सिकाउनेछु है। यो कुराहरू जसमा चाहिँ लगभग पवित्र आत्माको विषयमा सबै कुराहरू यहाँ इन्भल्भ गराएको छु मैले। एक नम्बरमा हामी सिक्नेछौँ पवित्र आत्मा को हुनुहुन्छ, Who is Holy Spirit, who is Holy Spirit, हामी त्यसलाई सिक्नेछौँ। दुई नम्बरमा पवित्र आत्माको नाम र प्रतीकहरू भनेको चाहिँ प्रतिनिधिहरू, सिम्बल्सहरू। मान्छेले आगो भन्छ होइन, मान्छेले फायर भन्छ, यो सबै सिम्बल्सहरू हुन् होइन। अब ढुकुर भन्छ होइन, पानी भन्छ, हावा भन्छ, they are all symbols. सबै सिम्बल्सहरू हामी सिक्नेछौँ। अनि पुरानो नियममा पवित्र आत्मा, पुरानो नियममा पवित्र आत्मा हामीले कसरी बुझ्ने त्यसलाई हामी सिक्नेछौँ। अनि नयाँ नियममा पवित्र आत्मा, अनि हामी नयाँ नियममा आएर पवित्र आत्माको विषयमा सिक्नेछौँ। र दोस्रो नम्बरमा हामी पवित्र आत्माको व्यक्तित्व र कार्यलाई हामी सिक्नेछौँ। त्यहाँ चाहिँ हामी पवित्र आत्माको व्यक्तित्व भनेको के हो, पवित्र आत्माको ईश्वरत्व भनेको के हो, पवित्र आत्माको बास भनेको के हो, पवित्र आत्मामा भरिनु भनेको के हो, पवित्र आत्माको छाप लगाउनु भनेको के हो, हामी त्यो कुराहरू हेर्नेछौँ दोस्रो नम्बरमा। र तेस्रो नम्बरमा हामी पवित्र आत्माको सेवा कार्य हेर्नेछौँ, Ministry of the Holy Spirit। नयाँ जन्म र उद्धार मुक्तिमा पवित्र आत्माको भूमिका के छ होइन, तिमी आत्माद्वारा जन्मेनौ भने त्यो कुराहरू छ धेरै त्यहाँनिर। पवित्र आत्माको पवित्रकरणमा भूमिका के छ होइन, विश्वासीहरूलाई सामर्थ्य दिने पवित्र आत्माको भूमिका के छ, प्रार्थना र मध्यस्थतामा पवित्र आत्माको भूमिका के छ, सुसमाचार प्रचारमा पवित्र आत्माको भूमिका के छ, त्यसलाई हामी हेर्नेछौँ। सबै यो पवित्र आत्माको सेवा कार्यहरू हुनेछ। र चार नम्बरमा चाहिँ हामी पवित्र आत्माको वरदानहरू र फलहरू हेर्नेछौँ। पवित्र आत्माको वरदानहरू, यसको बुझाइ र उद्देश्यलाई हामी हेर्नेछौँ। पवित्र आत्माको फलहरू, चरित्रको रूपान्तरणलाई हामी हेर्नेछौँ। वरदान र फलहरूको व्यावहारिक प्रयोग हामी कसरी गर्ने त्यसलाई हामी हेर्नेछौँ। र पाँच नम्बरमा हामी पवित्र आत्मामा भएको यस्ता विवादमा आएको विषयहरूलाई हामी छलफल गर्नेछौँ। जस्तै पवित्र आत्माको बप्तिस्मा, अन्य भाषामा बोल्नु, एउटा बाइबलले दृष्टिकोण के हो, पवित्र आत्मा र चमत्कारहरू के हुन्, पवित्र आत्मालाई दुखी बनाउनु होइन, उहाँलाई बुझ्न नदिनु, यो कुराहरू के हुन्, त्यसमा हामी छलफल गर्नेछौँ।
र अर्को नम्बरमा हामी व्यवहारिक प्रभावहरू हेर्नेछौँ। पवित्र आत्माले भरिएको जीवन जिउनु भनेको के हो, पवित्र आत्मामा दैनिक निर्भर हुनु भनेको के हो, र अरू विभिन्न कुराहरू हेर्नेछौँ। र हामी अन्तिममा चाहिँ मुख्य पाठको फेरि हामी त्यसलाई समीक्षा गर्नेछौँ भने प्रश्न र उत्तर हुनेछ। र यति सिकाइसकेपछि तपाईँले अझै पनि पवित्र आत्माको विषयमा कुनै पनि तपाईँमा भएको प्रश्नहरू छन् भने तपाईँले प्रश्नहरू ल्याउन सक्नुहुन्छ र प्रश्न र उत्तर हामी गर्नेछौँ। This are the contents, यो हाम्रो विषय तालिका रहेको छ यो पाठ्यक्रमको लागि। र आज हामी थोरै परिचयबाट सुरु गर्नेछौँ है। We'll just begin with the introduction. अनि इन्ट्रोडक्सनहरूमा तपाईँले हेर्नुहोस्, पवित्र आत्मा इङ्ग्लिसमा होली स्पिरिट भन्छ है, होली स्पिरिट। यो चाहिँ बाइबलमा परमेश्वरको आत्मा अथवा जीवनदायी शक्ति अथवा दिव्य उपस्थितिको रूपमा प्रस्तुत गरिएको छ। जहिले पनि एक नम्बरमा परमेश्वरको आत्मा, जीवनदायी शक्ति र दिव्य उपस्थितिको रूपमा प्रस्तुत गरिएको छ। यसलाई विभिन्न नाम र अभिव्यक्तिहरूमा उल्लेख गरिएको छ, जसले यसको कार्य र भूमिकालाई स्पष्ट गर्दछ। र पवित्र आत्मा, आत्मा भन्ने शब्द सुरुमा आत्मा भन्ने शब्द चाहिँ हिब्रूको रुआक भन्ने शब्दबाट आएको, रुआक है। यहाँ म तपाईँलाई देखाउनेछु। आत्मा भन्ने शब्द हिब्रूको रुआक भन्ने शब्दबाट आएको, रुआक। र यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि चाहिँ विन्ड, ब्रिथ भन्ने हुन्छ and spirit, wind, breath and spirit भन्ने हुन्छ भने नेपालीमा यसलाई ट्रान्सलेट गर्दाखेरि, उल्था गर्दाखेरि चाहिँ एक नम्बरमा हावा, सास र आत्मा भन्ने हुन्छ। र यो आत्मा भन्ने शब्द चाहिँ कहाँबाट आएको? रुआक भन्ने शब्दबाट आएको। र रुआकको अर्थ नै के हो? आत्मा, स्पिरिट। र यसको अरू अर्थहरू पनि हुन्छन्, जस्तै हावा, सास इत्यादि। अब यही शब्द, यही आत्मा भन्ने शब्द नयाँ नियममा हेर्ने हो भने यसलाई ग्रिकमा चाहिँ न्युमा भन्ने शब्दबाट आएको, न्युमा। र न्युमाको अर्थ पनि आत्मा, हावा र सास भन्ने नै हुन्छ। न्युमाको अर्थ पनि यही कुराहरू हुन्छ। भनेपछि हिब्रूमा यसलाई के भनिन्छ? रुवाक भनिन्छ। र ग्रिकमा यसलाई के भनिन्छ? न्युमा भनिन्छ। र तपाईँले यसरी बुझ्नुपर्ने हुन्छ, आत्मा भन्ने शब्द हिब्रूको रुवाक र ग्रिकको न्युमा भन्ने शब्दबाट आएको हो। आत्मा भन्ने शब्द हिब्रूको रुवाक र ग्रिकको न्युमा भन्ने शब्दबाट आएको। र रुवाकको अर्थ अथवा न्युमाको अर्थ चाहिँ हावा, सास र आत्मा भन्ने बुझिन्छ। जब आदमलाई, ध्यान दिनुहोस् है, जब परमेश्वरले आदमलाई बनाउनु भयो अनि आदमलाई परमेश्वरले के फुकिदिनु भयो? सास फुकिदिनु भयो, इजन्ट it? सास भनेको चाहिँ रुवाक। अनि आदम जीवित भयो, that means spirit. यही रुवाक भन्ने शब्दलाई प्रयोग गरिएको छ। भनेपछि सासलाई जीवन पनि भनिन्छ। Sometime it associate with the life also. ध्यान दिनुहोस् है, धेरै कुराहरू छ। त्यही कारणले गर्दाखेरि यो शब्दहरू एकदमै महत्त्वपूर्ण हुन्छन्, यसलाई हामीले राम्रोसँगले केलाउनुपर्छ। अब ध्यान दिनुहोस्, जब जब यो आत्मा मात्रै आउँछ नि, जब जब यो अन्ली स्पिरिट, तपाईँले जब बाइबलमा आत्मा मात्रै भन्ने शब्द पाउनुहुन्छ, it does not identify, यसले पुरा रूपमा पवित्र आत्मालाई नै सङ्केत गर्दैन। तर पवित्र आत्मालाई कसरी सङ्केत गर्छ भन्दाखेरि यो तिनवटा शब्द बाइबलमा देखा पर्छ। एक नम्बरमा पवित्र आत्मा, दोस्रो नम्बरमा परमेश्वरको आत्मा र तेस्रो नम्बरमा प्रभुको आत्मा। ध्यान दिनुहोस् है, रुवाक स्पिरिट आत्मा मात्रै भयो भने त्यो अरू आत्मा पनि हुनसक्छ, दुष्ट आत्मा, मानिसको आत्मा, होइन, शैतानको आत्मा, स्वर्गदूतको आत्मा, धेरै आत्माहरू हुन सक्छन्। तर कसरी पवित्र आत्मा हो भनेर बुझ्नको लागि चाहिँ बाइबलमा जहिले पनि दुईवटा शब्द सँग यो मिलेर आउँछ। एक नम्बरमा यो पवित्र आत्मा भएर आउँछ, Holy Spirit, not only spirit, Holy Spirit. दोस्रो नम्बरमा यसलाई परमेश्वरको आत्मा, उत्पत्ति 1:2, परमेश्वरको आत्मा पानीमाथि के गर्दै हुनुहुन्थ्यो? परिभ्रमण गर्दै हुनुहुन्थ्यो। परमेश्वरको आत्मा जसलाई चाहिँ हामी पवित्र आत्मा नै भन्छौँ, र अर्को चाहिँ प्रभुको आत्मा। ध्यान दिनुहोस् है, प्रभु र परमेश्वर फरक फरक हिब्रू शब्दहरू हुन्। परमेश्वरलाई हिब्रूमा इलोहिम भनिन्छ। इलोहिम, ELOHIM, Elohim. रुवाक भनेको चाहिँ आत्मा। इलोहिम रुवाक भनेको चाहिँ परमेश्वरको आत्मा। यसलाई चाहिँ ग्रिकमा चाहिँ न्युमा थियो। मैले तपाईँलाई किन यहाँनिर हिब्रू र ग्रिक तपाईँलाई मैले दिइराखेको छु भन्दाखेरि चाहिँ बाइबल हिब्रू र ग्रिकमै लेखिएको, त्यही कारणले गर्दाखेरि हामी ओरिजिनल ल्याङ्ग्वेजमै जानुपर्छ त्यसको कुरा बुझ्नको लागि। त्यही कारणले गर्दाखेरि यहाँबाट हामी डाइरेक्ट उल्था गर्दैछौँ है। परमेश्वरको आत्मा, पवित्र आत्मा र प्रभुको आत्मा, यो तिनवटा शब्दले चाहिँ पवित्र आत्मालाई जनाउँछ। त्यहाँ धेरै अरू नामहरू छन्, हामी त्यसलाई पछाडि हेर्नेछौँ। तर मेनली जब पवित्र आत्मा भन्ने शब्द बाइबलमा देखा पर्छ, जहिले पनि परमेश्वरको आत्मा। र पुरानो नियममा प्रायः जसो पवित्र आत्मा जहिले पनि परमेश्वरको आत्मा, परमेश्वरको आत्मा, परमेश्वरको आत्मा सामुएलमा आउनुभयो, परमेश्वरको आत्मा दाउदमा आउनुभयो, यसरी परमेश्वरको आत्मा अथवा परमप्रभुको आत्मा आउनुभयो, परमप्रभुको आत्मा सबै पवित्र आत्मालाई यहाँनिर देखाइरहेको छ। सो यो नामहरूले चाहिँ पवित्र आत्माको विभिन्न पक्ष र कार्यहरूलाई उजागर गर्दछ। So just you understand now. फेरि तपाईँलाई म यसलाई अर्कोमा जानुभन्दा अगाडि सर एकचोटि भन्छु। तपाईँले यहाँनिर यति बुझ्नु पर्यो कि पवित्र आत्मा, आत्मा भन्ने शब्द हिब्रूको रुवाक र ग्रिकको न्युमा भन्ने शब्दबाट आएको र यसको अर्थ चाहिँ आत्मा, हावा र सास भन्ने हुन्छ भने पवित्र आत्मासँग जोडिएर आएको नाम जस्तै पवित्र आत्मा, परमेश्वरको आत्मा र प्रभुको आत्मा, एड्जेक्टिभ्स भन्छ यसलाई है। जस्तै राम्रो मानिस होइन, राम्रो घर, राम्रो चाहिँ के एउटा एड्जेक्टिभ्स हो। त्यस्तै जबसम्म आत्माको अगाडि एड्जेक्टिभ्स आउँदैन, हामीले पवित्र आत्मा भन्न छुट्याउन सक्दैनौँ। त्यही कारणले गर्दाखेरि बाइबलमा जहिले पनि पवित्र आत्मा अथवा परमेश्वरको आत्मा र प्रभुको आत्मा भनेर यो शब्दहरू देखा पर्दछ, जसलाई हामी पवित्र आत्मा भन्छौँ। हामी नेक्स्टमा जानेछौँ। र अब आउँछ र अब हामी हेर्नेछौँ रुवाक भनेको चाहिँ हिब्रू शब्दको आत्मा। आत्मा भन्ने शब्द जुन चाहिँ हावा, सास हो, आत्मा हो, यो चाहिँ कति पटक देखा पर्छ त, कतिपल्ट चाहिँ बाइबलमा देखा परेको छ भन्दाखेरि चाहिँ 378 पल्ट। आत्मा भन्ने शब्द, आत्मा 378 पल्ट चाहिँ उल्लेख गरेको छ बाइबलमा, रुवाक, आत्मा। र परमेश्वरको आत्मा भनेर चाहिँ परमेश्वरको आत्मासँग अथवा इलोहिम रुवाक चाहिँ यहाँनिर 100 पटक देखा परेको छ। परमेश्वरको आत्मा जसलाई हामी पवित्र आत्मा भन्छौँ, 100 पटक। उदाहरण उत्पत्तिको पुस्तक 1:2, परमेश्वरको आत्मा पानीमाथि के गर्दै हुनुहुन्थ्यो? परिभ्रमण गर्दै हुनुहुन्थ्यो। रुवाक इलोहिम, परमेश्वरको आत्मा हो। यसरी परमेश्वरको आत्मा चाहिँ 100 पटक देखा परेको छ। जस्तै तपाईँले इजिकलको पुस्तक 37 अध्यायमा तपाईँले त पाउनुहुन्छ होइन, जहाँ चाहिँ हड्डीहरू, सुकेका हड्डीहरूमा परमेश्वरको आत्मा त्यहाँ आएको तपाईँले पाउनुहुन्छ। परमेश्वरको आत्मा, पवित्र आत्मा। यही रुवाक चाहिँ, यही आत्मा चाहिँ फेरि मानिसको आत्मा अथवा मानवको आत्मा भनेर चाहिँ 150 पल्ट देखा परेको छ। हामीसँग पनि आत्मा छ। You have spirit, I have spirit. तपाईँसँग नि आत्मा छ, मसँग पनि आत्मा छ। हो, यसलाई चाहिँ यो आत्मासँग जोडेर मानिसको आत्मा भनेर चाहिँ 100 पटक, 150 पटक चाहिँ देखा परेको, जस्तै उपदेशकको पुस्तक 12:7 तपाईँले पाउनुहुन्छ। र हावा र सासको रूपमा पनि यो देखा परेको छ। यो रुवाकलाई आत्मामा मात्रै नभएर हावा र सासमा पनि उल्था गरिएको छ। जस्तै तपाईँले 128 पटक चाहिँ हावा र सास भन्ने कुरा पाउनुहुन्छ। त जस्तै तपाईँले अयुबको पुस्तकमा पाउनुहुन्छ, भजन सङ्ग्रहको पुस्तकमा पाउनुहुन्छ। अयुबले भन्दछ यो सास होइन नगएसम्म, जुन चाहिँ जीवनको कुरा, आत्माको कुरा गरिरहेको छ अयुबले होइन, सास गयो भनेको के हो? सास गयो भनेको चाहिँ अब आत्मा गयो। कहिलेकाहीँ इन्टर रिलेटेड हुने यो कुराहरू। अनि हावाको झोका जस्तै भनेको छ प्रेरितको पुस्तक 2:4मा, 2 अध्यायमा तपाईँले हेर्नुभयो भने हावा। अनि यो शब्द चाहिँ यसरी 128 पटक देखा परेको छ। र हामी नेक्स्ट जानेछौँ।
ओके, रुवाक भन्ने शब्द यसरी 378 पटक देखा पर्यो भने र दोस्रो नम्बरमा चाहिँ रुवाक इलोहिम, परमेश्वरको आत्मा भनेर चाहिँ 15 पटक मात्रै देखा परेको छ है, 15 पटक, ओन्ली 15 टाइम्स। यो चाहिँ पुरानो नियममा है, पुरानो नियममा त्यहाँनिर हामी हेर्दैछौँ। परमेश्वरको आत्मा भनेर चाहिँ जस्तै उत्पत्तिको पुस्तक 1:2 होइन, यहाँ परमेश्वरको आत्मा पानीमाथि के गर्दै हुनुहुन्थ्यो? परिभ्रमण गरिरहेको थियो। प्रस्थान 31:3, मैले उनलाई परमेश्वरको आत्माले भरिदिएको छु। परमेश्वरको आत्मा हो। यो रुवाक इलोहिम चाहिँ 15 times in the Old Testament, पुरानो नियममा चाहिँ 15 पटक देखा परेको छ रुवाक इलोहिम है, परमेश्वरको आत्मा, यहाँ परमेश्वरको आत्मा। अनि यसले चाहिँ के जनाउँछ? पवित्र आत्मालाई जनाउँछ। परमेश्वरको आत्मा होस् चाहे प्रभुको आत्मा होस्, अनि यो शब्दले चाहिँ मैले तपाईँलाई अगाडि नै भने पवित्र आत्मालाई जनाउँछ। 15 times in the Old Testament, 15 पटक देखा परेको छ परमेश्वरको आत्मा पुरानो नियममा। अहिले हामी पुरानो नियममा मात्रै हेर्दैछौँ है। अब प्रभुको आत्मा मैले तपाईँलाई भने एउटा चाहिँ रुवाक मात्रै छ, अर्को चाहिँ परमेश्वरको आत्मा छ र अर्को चाहिँ फेरि प्रभुको आत्मा। प्रभुको आत्मा तपाईँले 26 पल्ट पुरानो नियममा तपाईँले देखा परेको पाउनुहुन्छ। जस्तै न्यायकर्ताहरूको पुस्तक 3:10 प्रभुको आत्मा उहाँमाथि आयो। यशैया 61:1 प्रभुको आत्मा ममाथि छ। प्रभु येशू ख्रीष्टले पनि नयाँ नियममा भन्नुभएको छ होइन, प्रभुको आत्मा ममाथि छ, गरिबीहरूलाई के गर्न? सुसमाचार सुनाउन, थिचोमिचोमा परेकोहरूलाई होइन छुटकारा दिन। प्रभुको आत्मा यो पनि पवित्र आत्मा हो, यसले पनि पवित्र आत्मालाई जनाउँछ। यो चाहिँ 26 पटक देखा परेको छ, 26 time appears in the Old Testament. र अर्को छ पवित्र आत्मा रुवाक हो। रुवाक हाकोदेश, हाकोदेश भनेको चाहिँ यस भरे हामी हेर्नेछौँ भोलितिर अर्को क्लासमा हो। यो हाकोदेश भनेको चाहिँ एक्जेक्टिभ हो, यो चाहिँ पवित्र भन्छ यसले चाहिँ, यो चाहिँ के हो? पवित्र हो। र यो पवित्र चाहिँ यहाँनिर एक्जेक्टिभ भएर आयो र रुवाक भनेको चाहिँ आत्मा, त्यही भएर के हो यहाँ? पवित्र आत्मा। अब पवित्र आत्मा चाहिँ पुरानो नियममा दुई पटक मात्रै उल्लेख गरिएको छ पवित्र आत्मा है। पवित्र आत्मा भनेर चाहिँ पुरानो नियममा तपाईँले दुईचोटि मात्रै पाउनुहुन्छ बाइबलभरि तपाईँले हेर्नुभयो भने पुरानो नियममा है। एउटा चाहिँ दाउदले प्रार्थना गर्दाखेरि पश्चातापको भजन सङ्ग्रहको पुस्तक 51:11 तपाईँको पवित्र आत्मा मबाट नलैजानुहोस्, पवित्र आत्मा त्यहाँ प्रयोग भएको छ, रुवाक हाकोदेश। अर्को चाहिँ यशैयाको पुस्तक 63:10-11 तिनीहरूले उहाँको पवित्र आत्मालाई दुःख दिए। र यो चाहिँ कति पटक? दुई पटक। र मैले तपाईँलाई भने फरक फरक शब्दहरू जस्तै Spirit of God, Spirit of Lord and Holy Spirit, यो सबै कुराले के जनाउँछ? पवित्र आत्मालाई नै जनाउँछ। सबै कुराले पवित्र आत्मालाई जनाउँछ। र यो भयो पुरानो नियमको एपिरेन्स। पुरानो नियममा कति पटक शब्दहरू देखा परेको छ भन्ने कुराहरू हामीले बुझ्यौँ भने हामीलाई पछि सजिलो हुनेछ। अब हामी नयाँ नियममा जानेछौँ। नयाँ नियममा आत्मा भन्ने कुरा न्युमाबाट आएको, मैले तपाईँलाई अगाडि नै भने, न्युमा भन्ने शब्दबाट आएको र न्युमाको अर्थ आत्मा, हावा र सास हुन्छ। र न्युमा भन्ने शब्द चाहिँ नयाँ नियममा 379, 379 पटक देखा परेको छ, अथवा बाइबलमा तपाईँले पाउनुहुन्छ 379। र पवित्र आत्मा न्युमा फेरि न्युमा मात्रै आयो भने चाहिँ आत्मा मात्रै हो, तपाईँको आत्मा पनि हुनसक्छ होइन, अरूको आत्मा पनि हुनसक्छ। तर न्युमा चाहिँ कुनसँग आउनु पर्यो? हागियोस भनेको चाहिँ पवित्र आत्मासँग आउनु पर्यो। हो, पवित्र आत्माको रूपमा चाहिँ 260 पटक देखा पर्छ, 260, 260 टाइम्स। जस्तै योनाको पुस्तक 14:26 जब प्रभु येशू ख्रीष्टले चेलाहरूलाई होइन एउटा प्रतिज्ञा गर्नुभएको थियो, म पवित्र आत्मालाई पठाउनेछु।
प्रेरितको पुस्तक 2:4 पवित्र आत्मा आउनुभयो, पवित्र आत्मा, होली स्पिरिट। र मानवको आत्मा, मानिसको आत्माको रूपमा चाहिँ 50 पटक यो पवित्र आत्मा, पवित्र आत्मा हुनुहुन्छ। तर फेरि यही आत्मा चाहिँ फेरि मानिस भएर आयो भने मानिसको आत्मा हुन्छ, तर शब्द चाहिँ न्युमा नै हो। त्यही कारणले गर्दाखेरि मत्तीको पुस्तक 26:41, रोमी 8:16 होइन, मानिसको आत्मा। अर्को छ दुष्ट आत्मा। अब आत्माहरू तपाईँलाई म भने धेरै किसिमको हुन्छ, दुष्ट आत्मा, शैतानको आत्मा होइन, अब विभिन्न किसिमको आत्माहरू छन्। अनि यो किसिमको आत्माहरू चाहिँ 50 पटक देखा पर्छ। आत्मा भन्ने बित्तिकै फेरि हामी पवित्र आत्मा मात्रै हामीले सिक्दैनौँ, कस्तो कस्तो आत्माहरू पनि। त्यही कारणले गर्दाखेरि मानिसको आत्माको विषयमा हामी सिक्नेछौँ। मानिस आत्मा, प्राण, शरीर भन्छ, कसरी बनियो मानिस, त्यो पनि हामी हेर्नेछौँ अलिक पछाडि, एकदम गहिरोमा जानेछौँ। 50 पटक देखा परेको छ, यो पनि 50। मानिस र दुष्ट आत्मा चाहिँ बराबर देखा परेछ, 50 50 50 नै। किनभने अहिले संसारमा 50-50 भइरहेछ नि त, दुष्ट 50 छ, मानिस पनि 50 छ, 50-50 बाँचे जस्तो भइरहेछ। त्यही भएर अहिले यहाँ नयाँ नियममा पनि 50-50 पल्ट देखा परिरहेछ होइन। परमेश्वरले माथिबाट हेर्नुहुँदाखेरि त सबै मान्छेहरू दुष्ट नै थिए। नुहाको समयमा सबै मान्छेहरू मरे, सबै दुष्ट आत्माले खाइसकेको थियो। अनि त्यही भएर अहिले हामीभित्र पवित्र आत्मा पसेन भने यो आत्मालाई दुष्ट आत्मा बनाएर सकिदिन्छ। अनि प्रभु येशू क्रिस्ट आउँदाखेरि पनि कति दुष्ट आत्माहरू थियो होइन त। आउने बित्तिकै मान्छेहरू काम्थे, लड्थे, दुष्ट आत्मा लागेको कारणले गर्दाखेरि प्रभुले हेट शान्त होइजा भन्थ्यो, दुष्ट आत्माहरू निस्केर जान्थ्यो। एकपल्ट त सुँगुरको बथानमा हे तँ आत्मा गइहाल भनेर त्यो आत्माहरूलाई सुँगुरको बथानमा पठाइदिएको, त्यो आत्माहरू पनि लडेर उफेर सबै कहाँ समुद्रमा हाम फालेर सबै मरे, दुष्ट आत्मा। र अब अर्को छ जुन चाहिँ हामी यहाँ हेर्दैछौँ, वान बाई हामी जानेछौँ, परमेश्वरको आत्मा। मैले तपाईँलाई भने पवित्र आत्मालाई परमेश्वरको आत्मा पनि भनिन्छ र परमेश्वरको आत्मा भनेर चाहिँ यो शब्द चाहिँ 12 पल्ट देखा परेको छ, तपाईँले नयाँ नियममा पाउनुहुन्छ। जस्तै येशू क्रिस्ट बप्तिस्मा लिनुहुँदाखेरि परमेश्वरको आत्मा ढुकुर झैँ ओर्लिएर आएको देखियो। अब यहाँ ढुकुर झैँ हो, यो कुराहरूलाई हामी हेर्नेछौँ। पवित्र आत्मा कस्तो कस्तो रूपमा आउनुभयो। आत्माको कुनै रूप हुँदैन, शरीर हुँदैन। मान्छेले खोइ किन नबुझेको नबुझेको, आत्मालाई देखे आत्मालाई देखे भन्छ, आत्मालाई कुनै देखिने कुरै हुँदैन। We can see spirit, हामीले आत्मालाई देख्दै देख्दैनौँ। त्यही कारणले गर्दाखेरि परमेश्वर को हुनुहुन्छ? आत्मा हुनुहुन्छ, बाइबलले भन्छ। त्यसो भने हामीले कसरी परमेश्वर देख्यौँ त? परमेश्वर हामी देख्नै सक्दैनौँ। त्यही भएर योनाको पुस्तकमा योना 1 अध्यायमा तपाईँले हेर्नुभयो भने परमेश्वरलाई कसैले कहिले देखेकै छैन, स्पष्ट भनेको छ। तर एकमात्र पुत्र जो चाहिँ स्वर्गबाट आउनुभयो, उहाँले के गर्नुभयो? प्रकट गर्नुभयो। अनि अब थाहा छैन मान्छेहरू परमेश्वरलाई देखे परमेश्वरलाई देखे भन्नुहुन्छ, कुन परमेश्वरलाई देख्नुभएको? परमेश्वरको कुनै शरीर छैन, he is a spirit, परमेश्वर आत्मा हुनुहुन्छ, we can see him होइन। मोसाले त उहाँलाई देख्यो भने त हामी मर्छौँ। त्योभन्दा बढी परमेश्वरलाई कसरी मान्छेले डिफाइन गर्छ थाहा छैन मलाई। परमेश्वर को हुनुहुन्छ थाहा छ तपाईँलाई? Spirit, God is a no, थाहा छैन मान्छेले परमेश्वरलाई कति धेरै सीमित बनाएको छ क्या। सीमित भनेको चाहिँ मान्छेले नै आफैले बनाइरहेको छ परमेश्वरलाई। जुन चाहिँ परमेश्वर हुनुहुन्छ त्यो मान्छेले सोचेकै छैन। परमेश्वर ठाउँ, समय र व्यक्तित्वसँग सीमित हुँदैन। भनेको त परमेश्वर सार्वभौम भनेको परमेश्वर सबैतिर हुनुहुन्छ। सर्वज्ञानी भनेको परमेश्वरलाई सबै कुरा थाहा छ है। अनि सर्वव्यापी भनेको परमेश्वर सबैतिर हुनुहुन्छ। उहाँलाई हामीले यतिमा हामीले उहाँलाई राख्न सक्दैनौँ र समयमा पनि हामीले राख्न सक्दैनौँ। परमेश्वरसँग कुनै समय छैन क्या, he doesn't have time, he doesn't. परमेश्वर चाहिँ हामीले कुनै पनि समय, ठाउँ र व्यक्तित्वसँग हामीले सीमित गर्न सक्दैनौँ, किनभने उहाँ परमेश्वर हुनुहुन्छ। हाम्रो लागि पो समय छ त, परमेश्वरको लागि समय छैन। He doesn't have beginning and ending. त्यही भएर प्रभुले भन्नुभयो आदि र अन्त को हो? म नै हो। आदि र अन्त म नै हो। हाम्रो लागि पो 100 वर्ष चलिरहेछ त, 2024 वर्ष चलिरहेछ। परमेश्वरको लागि कुनै वर्षै चलेको छैन। Because he is God. उहाँको लागि कुनै सुरु र अन्त हुनु पर्दैन, उहाँ परमेश्वर हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि धेरै पुस्तकहरूमा चाहिँ पुरानो नियममा चाहिँ कतिपय चाहिँ परमेश्वरको एक वर्ष चाहिँ हाम्रो लागि 1000 वर्ष जस्तो हो भनेर धेरै मान्छेले व्याख्या गर्छन्। तर त्यो एउटा थोरै बुझाइ मात्रै हो। तर परमेश्वरको कुनै समय छैन। We can define him.
And he never change. उहाँ परमेश्वर चाहिँ फेरि परिवर्तन हुने परमेश्वर होइन। त्यही कारणले गर्दाखेरि he is in like omnipresence, omnipotence and omniscience भन्छ क्या, तिनवटा एट्रिब्युट्स जुन चाहिँ कुनैमा पनि छैन। सर्वभौम, सर्वज्ञानी, सर्वव्यापी। त्यही कारणले गर्दाखेरि परमेश्वरको आत्मा ढुकुर चाहिँ भनेको चाहिँ अब परमेश्वर आत्मा भएको कारणले कसरी चाहिँ मानिसका देखा पर्ने त? How he can appear, how people understand that God is there? कसरी मानिसले बुझ्ने कि अब परमेश्वर कस्तो हुनुहुन्छ, कसरी मानिसले अब थाहा गर्ने कि परमेश्वर हुनुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ विभिन्न तरिकाले देखा पर्नुहुन्छ मानिसका। त्यसलाई चाहिँ थियोफनी भन्छ। अब सबै कुरा म तपाईँहरूलाई सिकाउने त त्यो मेरो विषय छैन, तर पनि थियोफनी भन्छ पुरानो नियममा। नयाँ नियममा त्यसलाई एपिफनी भन्छ, परमेश्वर मानिस कहाँ देखा पर्नु। त्यही भएर मोसा कहाँ परमेश्वर थियोफनी भएर देखा। थियोफनी भनेको चाहिँ जलिरहेको पोथ्रामा, ध्यान दिनुहोस् है, जलिरहेको पोथ्रामा परमेश्वर त्यहाँ बोल्नुभयो। थियोफनी डाइरेक्ट परमेश्वर चाहिँ माथिबाट आउनुभएको होइन, मतलब उहाँको शरीर चाहिँ मोसाले देखेन, तर थियोफनी भनेको चाहिँ परमेश्वरले सङ्केत दिनुभयो हावामा। एलियाले होइन, जब त्यो हावाको झोक्कामा उसले आवाजहरू सुनिरहेको थियो, is God, तपाईँ परमेश्वर हुनुहुन्छ बोलिरहेको थियो, थाहा पाएन, तर भरे फेरि थाहा पायो। त्यही कारण परमेश्वर देखा पर्ने विभिन्न कारणहरू छ, तर नयाँ नियममा चाहिँ परमेश्वर येशू क्रिस्टद्वारा होइन प्रकट हुनुभयो मानिसको रूप धारण गरिकन। त्यही भएर येशू क्रिस्ट चाहिँ 100% मानिस हुनुभयो, 100% परमेश्वर हुनुभयो। र ढुकुर झैँ भनेको चाहिँ पवित्र आत्मा ढुकुर होइन। फेरि धेरै मान्छेले पवित्र आत्मा ढुकुरै बनाएको छ, फेरि थाहा छैन कति नबुझेको नबुझेको। यहाँनिर झैँ भनेको चाहिँ यसलाई सिमिलर मेटाफोर भन्छ। मैले तपाईँहरूलाई हर्मेन्युटिक्स त पढाइनँ, तर हर्मेन्युटिक्स चाहिँ पढ्नै पर्छ। झैँ भनेको चाहिँ ढुकुरको स्वभाव जस्तै उहाँमा छ भन्नु खोजेको हो क्या। कहिलेकाहीँ हामी भन्छौँ नि, ओहो यसको आनी बानी त त्यो परको यो जस्तै छ त, जस्तै भनेको चाहिँ ऊ चाहिँ होइन, तर जुन आनी बानी र स्वभाव छ ऊ जस्तै भएको चाहिँ हो। भन्नु मतलब पवित्र आत्माको स्वभाव चाहिँ ढुकुर चाहिँ भनेको चाहिँ ढुकुर चाहिँ उहाँ के हुनुहुन्छ? इनोसेन्ट, निर्दोष हुनुहुन्छ, कुनै पाप नभएको, एकदम निर्दोष, त्यो उहाँको स्वभावलाई देखाएको हो। तर पवित्र आत्मा ढुकुर्ने चाहिँ होइन। धेरै मान्छेले पवित्र आत्मा ढुकुरै बनाएको छ, फेरि त्यसमा चाहिँ हामी अलिकति होसियार हुनुपर्छ है। ओके, पहिलो कोरिन्थीको पुस्तक 2:11, परमेश्वरको विचार केवल परमेश्वरको आत्माले जान्दछ, भनेको पवित्र आत्माले, परमेश्वरको आत्मा। नेक्स्टमा हामी जानेछौँ, यो कुराहरू हामी फर्दर एक्सप्लेन गर्ने नै छौँ। अब प्रभुको आत्मा नयाँ नियममा चाहिँ यो 5 पटक देखा परेको छ। How many times? 5 times. यसलाई चाहिँ न्युमा क्युरियोस भन्छ। तपाईँहरू म सँगसँग जब क्लास लिनुहुन्छ म ग्रिक शब्द चाहिँ प्रयोग गर्छु, किन भन्दाखेरि I'm Greek teacher, म चाहिँ ग्रिक शिक्षक पनि हुँ। अब तपाईँहरू यो सकेर अझै म फर्दर पढाइ गर्न चाहन्छु भन्नुहुन्छ भने हाम्रो झापामा Nepal Baptist College of Theology छ, जहाँ चाहिँ अहिले म ग्रिक पढाइरहेको छु। बिटिएस फाइनल इयरलाई र सेकेन्ड इयरलाई ग्रिक पढाइरहेको छु। ग्रिक चाहिँ एकदमै महत्त्वपूर्ण मेरो लागि, किन भन्दाखेरि भाषाहरू एकदमै महत्त्वपूर्ण हुन्छन्। भाषा अलिकति त्यहाँनिर खलबल भयो भने साह्रै गोलमाल हुन्छ। त्यही कारणले गर्दाखेरि मैले तपाईँलाई ग्रिक ल्याङ्ग्वेज दिएको चाहिँ किन भन्दाखेरि तपाईँ चाहिँ अब ओरिजिनल भाषामा पढ्नुहोस्। ओरिजिनल भनेको चाहिँ वास्तवमा यस्तो थियो बाइबल लेखेको ग्रिकमा, र यसको सही अर्थ तपाईँलाई म दिन चाहन्छु। मेरो बनावटी कुराहरू कथाहरू होइन, होइन फलानाले के भन्नु ढिस्काले के भन्नु होइन, तर बाइबलको वास्तविक अर्थ के हो त्यसलाई हामी बुझौँ। र प्रभुको आत्मा भन्ने चाहिँ न्युमा क्युरियोस भन्छ। क्युरियोस भनेको चाहिँ लर्ड इङ्ग्लिसमा, र नेपालीमा चाहिँ प्रभु। तपाईँले ग्रिक पनि थाहा गर्नुहोस् है यो सिक्दा सिक्दै। प्रभु भन्ने चाहिँ क्युरियोसबाट आएको, आत्मा भन्ने बित्तिकै के हो? न्युमा। त्योहरू चाहिँ तपाईँले थाहा गर्नु पर्यो। लुकाको पुस्तक 4:18 प्रभुको आत्मा माथि छ, प्रभुले भन्नुभयो होइन, the spirit of Lord is upon me to preach the gospel, होइन, सुसमाचार प्रचार गर्नको लागि। प्रेरित 5:9, तिमीहरूले प्रभुको आत्मालाई किन परीक्षा लियौ? यो कुराहरू तपाईँले पाउनुहुन्छ। प्रभुको आत्मा। Okay, I am checking my time also. अन्ततिर छौँ हामी। अब यहाँनिर छ अर्को हो, अब चाहिँ आयो पवित्र आत्मा। पवित्र आत्मा भन्ने शब्द चाहिँ कसरी बन्यो त भन्दाखेरि चाहिँ यो चाहिँ न्युमा प्लस ह्यागियोन, न्युमा प्लस ह्यागियोन। ह्यागियोन भनेको चाहिँ होली, ह्यागियोन भनेको चाहिँ होली।
अथवा यसलाई पवित्र भन्छ। त्यही भएर के भयो यहाँ? पवित्र आत्मा भयो। जब जब नयाँ नियममा तपाईँले देख्छौँ कि पवित्र आत्मा, यो चाहिँ न्युमा ह्यागियोन हो। न्युमा ह्यागियोन भनेको चाहिँ पवित्र आत्मा। र पवित्र आत्मा भन्ने शब्द चाहिँ नयाँ नियममा 90 पटक देखा परेको छ, 90 पटक। र यो 90वटा पवित्र आत्मा जहाँ जहाँ देखा परेको छ त्यो सबैलाई हामी हेर्छौँ आउँदो दिनहरूमा, र त्यसको एउटा एउटा हामी छानबिन गरेर त्यसलाई राम्रोसँगले बुझ्नेछौँ पवित्र आत्माको विषयमा 90 पटक। जस्तै लुकाको पुस्तक 11:13, तिम्रो पिताले तिमीलाई पवित्र आत्मा दिनुहुन्छ। प्रेरित 2:4, तिनीहरू सबै पवित्र आत्माले भरिए, होइन? प्रेरितको पुस्तक 2:4 सबै हामी अध्ययन गर्नेछौँ। र यो न्युमा ह्यागियोन भन्ने चाहिँ 90 पटक देखा परेको छ नयाँ नियममा। र अन्तिममा यो हामीले अहिले केही पनि पढेका छैनौँ, शब्द मात्रै हेरेका छौँ, हामी सुरु नै गरेका छैनौँ है। त्यो शब्द मात्रै हेरेका छौँ हामीले, शब्द पनि कति धेरै महत्त्वपूर्ण हुन्छ भनेर। र यो अन्तिममा तपाईँले हेर्नुहोस् र म अन्त गर्छु। तपाईँलाई यो एउटा फेरि ब्रिफ समरी, शब्दहरू हेर्नुहोस् है, एकदमै महत्त्वपूर्ण छ शब्दहरू चाहिँ, एकदम तपाईँले टिपेर राख्नुपर्ने हुन्छ। रुवाक भनेको आत्मा हो। रुवाकलाई तिनवटा उल्था गर्न सकिन्छ, एउटा आत्मा, एउटा हावा, एउटा सास। अनि रुवाक इलोहिम भनेको चाहिँ परमेश्वरको आत्मा। रुवाक एदोनाई, एदोनाई भनेको चाहिँ प्रभु है, पुरा हिब्रूमा यसलाई एदोनाई भन्छ, ग्रिकमा यसलाई क्युरियस भन्छ, लर्ड, प्रभु। अघि मैले तपाईँलाई दिइसकेँ त्यो वर्डहरू। रुवाक एदोनाई भनेको चाहिँ प्रभुको आत्मा। एन्ड रुवाक हाकोदेश भनेको चाहिँ पवित्र आत्मा। हिब्रूमा चाहिँ रुवाक हाकोदेश भन्छ, पवित्र आत्मा। अब आउँ ग्रिकमा। ग्रिकमा चाहिँ कुन कुन शब्द प्रयोग गरेको छ? यो चाहिँ हिब्रू हो यति चाहिँ, तर ग्रिकमा चाहिँ कुन कुन शब्द प्रयोग गरेको छ? न्युमा भनेको चाहिँ आत्मा भयो, हावा भयो, सास भयो। न्युमा थियो भनेको चाहिँ गड, थियोस पनि भन्छ यसलाई है, नोमिनेटिभ भन्छ यसलाई। न्युमा हावा, न्युमा थियो परमेश्वरको आत्मा, न्युमा क्युरियो प्रभुको आत्मा, न्युमा हागियोन पवित्र आत्मा। यो शब्द चाहिँ तपाईँले एनी how जान्नै पर्ने हुन्छ। यो शब्द बेगर हामी अगाडि बढ्ने छैनौँ, किन भन्दाखेरि पहिला नाम थाहा हुनु पऱ्यो नि त। नामै थाहा नभइकन त हामी कसरी अगाडि बढ्ने? प्रभु पवित्र आत्मा भनेको के हो? नामै थाहा छैन हामीलाई, कुन कुराले पवित्र आत्मा जनाउँछ भन्यो भने त हामीले कसरी चिन्ने, होइन? तपाईँहरूलाई पढाएको सरको नामै थाहा भएन भने त तपाईँले कसरी चाहिँ सिक्ने त? सरको नामै बिर्स्यो भन्नु त मिलेन नि त। त्यसै कारणले गर्दाखेरि नाम चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जहाँ पनि सुरु गर्छौँ हामी नामबाट सुरु गर्ने, त्यही भएर नाम र अर्थ छ यहाँनिर। र यो ओटी भनेको चाहिँ पुरानो नियममा, एनटी भनेको चाहिँ नयाँ नियममा कतिपल्ट देखा परेको छ जम्मा है। यो कुराहरू तपाईँलाई मैले लिएको छु। र यो कुरा
साउन्ड अफ भयो सर।
साउन्ड आएन सर।
म यहाँबाट डिस्कनेक्ट भएको हो।
हो नि।
ए ल, म डिस्कनेक्ट पनि भएछु त्यहाँबाट, ठिकै छ, क्लास पनि सक्यो र हामी छोटो प्रार्थना गरेर छुट्नेछौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ र प्रभुलाई धन्यवाद दिउँ। आज तपाईँहरूलाई मैले प्रश्नहरू सोध्ने समय दिइनँ, तर अर्को क्लास चाहिँ सुरुमै 10 मिनट प्रश्न र उत्तरको हुनेछ। तपाईँहरूले आजको विषयको फेरि जुन जुन पढाएको छ, अरूको होइन, फेरि अरूको हामी पढाउँदै प्रश्नहरू गर्नेछौँ। आजको विषयको तपाईँले नबुझ्ने कुनै कुरा छ भने अर्को क्लासमा 10 मिनटसम्म हामी प्रश्न र उत्तर गर्नेछौँ। तपाईँले प्रश्नहरू लिएर आउन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ, प्रभुलाई धन्यवाद दिउँ। प्रभु धन्यवाद छ तपाईँलाई, आजको यो समयमा हामीलाई तपाईँले सिकाउनु भएको छ र हामी एकदमै तपाईँको वचनले भने चाहिँ परमेश्वरको वचन मनन गर्नलाई आज हामी यसरी भेला भएका छौँ। प्रभु, यो हरेक कुराहरू सिक्नमा तपाईँ परमेश्वरले हामीलाई मद्दत गर्नुभएको होस्। पवित्र आत्मा, तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। एक एकलाई यो कुराहरू बुझ्न र सिकाउनमा तपाईँ परमेश्वरले मद्दत गर्नुभएको होस्, ताकि तपाईँको शिक्षा र सत्यता सबै मानिसहरूले बुझुन्। सबै महिमा तपाईँलाई दिन्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ त, यहाँहरू सबैजनालाई जय मसीह and God bless you. र यहाँहरूसँग फेरि म अर्को बिहिबार भेट्नेछु। Alright, thank you. See you again.